गुलाबको फुलको कटिङ कहिले राख्दाखेरि चाहिँ छिटो सर्छ, कटिङहरू सरिसकेपछि यसलाई कसरी रोप्नुपर्छ, गुलाबलाई कस्तो माटो मिश्रणमा रोप्नु, कति इन्चीको गमलामा रोप्नु, कति घाम पर्ने ठाउँमा राख्नुपर्छ, कति पानी दिनुपर्छ, यसलाई कुन कुन फर्टिलाइजर दिनुपर्छ, यसमा छिटो फुल फुलाउनु के गर्नुपर्छ, धेरै फुल फुलाउनुको निम्ति के गर्नुपर्छ, सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। गुलाबको फुलको सुन्दरताको त सायद चर्चै नगर्दा हुन्छ। गुलाब जति सुन्दर अरू सायद नै कुनै फुल होला। गुलाब धेरै भेराइटीहरूमा पाइन्छ, चाहे यसको लोकल भेराइटी होस् चाहे यसको हाइब्रिड भेराइटी होस्, सबै गुलाबको फुलहरू नै सुन्दर देखिन्छ र चारपट्टि फुल्छ गुलाबहरू, चाहे त्यो गर्मी इलाका होस् चाहे ठन्डी इलाका होस्, फुल्नु बेग्लै बेग्लै समयमा फुले पनि तर यो गुलाब जहाँ पनि फुलि नै रहेको हुन्छ। हाम्रोतिर चाहिँ यति बेला यस रेनी सिजनमा गुलाबहरू फुलिरहेका छन्। मे महिनाको दोस्रो हप्तातिर चाहिँ हामीले गुलाबको कटिङहरू राखेका थियौँ। रेनी सिजनमा लगाएको गुलाबको कटिङहरू चाहिँ 2 हप्तादेखिको लिएर 3 हप्ताभित्रमा रेडी हुन्छ र तपाईँहरूलाई मैले यो गुलाबको कटिङ चाहिँ अब जुन 6 तारिकको दिन उखालेर देखाइरहेको छु। यसको फेदमा एउटा हाँगा आएको थियो, त्यो चाहिँ भाँचियो। फेदमा चाहिँ हाँगाहरू नभएकै राम्रो, यदि छ भने पनि त्यसलाई हामी हटाइदिन्छौँ भाँचेर। यसलाई चाहिँ हामीले बलुवा, कोकोपिट र पर्लाइट मिलाएको जुन चाहिँ माटो मिश्रण हुन्छ, हामीले कटिङहरू राख्न तयार गरेको हुन्छौँ, त्यसमै रोपेका थियौँ। गुलाबको कटिङ माटोमा गाडिसकेपछि चाहिँ पहिला त्यसबाट चाहिँ हाँगा पलाउँछ, त्यसपछि मात्रै जराहरू आउनु थाल्छ र हाँगाहरू पलाएको देख्ने बित्तिकै तपाईँले नउखालिहाल्नुहोस्। कमसेकम त्यसलाई चाहिँ माटोमा तपाईँले 3 हप्तादेखिको 1 महिनासम्म राखिदिनुहोस्, त्यसपछि मात्रै यसरी जराहरू आएको हुन्छ। अब हामीले यो गुलाबको बोटलाई रोप्नुको निम्ति माटो मिश्रण तयार गरिसकेका छौँ। यसमा चाहिँ हामीले पत्ताको मल मिलाएको छौँ एक भाग र त्यस्तै प्रकारले एक भाग चाहिँ सडेको गाईको मल मिलाएको छौँ र एक भाग चाहिँ गार्डनको माटो लिएका छौँ। यो गुलाबको बोट चाहिँ एकदमै राम्रो हुर्किसकेको छ, त्यसै कारणले हामीले माटो मिश्रणमा फर्टिलाइजर पनि मिलाइरहेको छौँ। यहाँ चाहिँ हामीले अलिकति डिएपीको प्रयोग गरिरहेका छौँ माटो मिश्रण तयार गर्दा नै। त्यस्तै प्रकारले हामीले यसमा जिप्सम पाउडरको पनि प्रयोग गर्नेछौँ। जिप्सम पाउडरले चाहिँ अब क्याल्सियम पनि प्रदान गर्नेछ यो प्लान्टलाई, साथै यसले चाहिँ अब न्युट्रिएन्ट्सहरू अब्जर्भ गर्नुमा, न्युट्रिएन्ट्सहरू लिनुमा पनि यसले मद्दत गर्नेछ र त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ चाँडोभन्दा चाँडो कोपिला लागेर फुल फुल्नु पनि थाल्छ। गुलाब रोप्नुको निम्ति तपाईँहरूले 30% चाहिँ बगैँचाको माटो मिलाउन सक्नुहुन्छ, 40% चाहिँ तपाईँहरूले कम्पोस्ट, कुनै पनि सडेको गाईको मल अथवा भर्मी कम्पोस्ट चलाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँहरूले 20% चाहिँ कोकोपिट चलाउनुहोस् र 10% चाहिँ बलुवा मिलाएर तपाईँले यसको माटो मिश्रण तयार गर्नु सक्नुहुन्छ। त्यो माटो मिश्रण चाहिँ वेल ड्रेनिङ पनि हुन्छ, साथै यसलाई जति मोइस्चर चाहिन्छ, जति चिसो चिसो बस्नुपर्छ माटोमा त्यति चिसो पनि बस्छ। अब गुलाबको भेराइटी हेरेर तपाईँहरूले यसलाई 8 इन्चीदेखिको 12 इन्चीसम्मको गमलामा रोप्नु सक्नुहुन्छ। यहाँ हामीले 8 इन्चीको गमला चलाइरहेको छौँ। गमला चाहिँ वेल ड्रेनिङ हुनुपर्छ। तपाईँहरूसित माटोको गमला छ भने चाहिँ धेरै राम्रो। हाम्रोतिर चाहिँ माटोको गमला पाउँदैन, त्यसै कारणले चाहिँ मैले चाहिँ प्लास्टिकको गमलामा रोपिरहेको छु। ठिक समयमा ठिक फर्टिलाइजर हालेर गुलाबको बोटहरू रोप्नुभयो भने चाहिँ यसलाई फुल्नु कति पनि टाइम लाग्दैन। गमलामा चाहिँ हामीले माटो मिश्रण हालिरहेको छौँ खाँदी खाँदी। अब यसमा चाहिँ आधा जस्तो माटो मिश्रण भरिसकेपछि चाहिँ गुलाबको यो जुन चाहिँ बोट छ यसलाई थपक्कै राखिदिन्छौँ बिचमा र नहल्लाइकन यसको वरिपरि हामी फेरि माटो हालिदिन्छौँ, जरालाई पुरिदिन्छौँ। जरा यो पुर्दाखेरि चाहिँ जराहरू जति सक्दो ड्यामेज गर्नु हुँदैन र फेदबाट चाहिँ यदि कुनै पनि हाँगाहरू पलाइरहेको छ भने, फेदबाट पौलाहरू पलाइरहेको छ भने त्यो पौलाहरूलाई चाहिँ हटाइदिनुहोस्। फेदको पौलाहरूलाई चाहिँ हटाइदिनुहोस्। फेदमा पौला छ भने चाहिँ यसमा फुल फुल्नु पनि टाइम लाग्छ र फेदमा चारपट्टिबाट गुलाबको बोट झ्याङ्गेर चाहिँ तपाईँहरूलाई फर्टिलाइजर हाल्नु पनि साह्रो पर्छ, पानी हाल्नु पनि साह्रो पर्छ, माटोहरू थप्नु पनि साह्रो पर्छ र फेदको त्यो पौलाहरू चाहिँ नाभो पौला जत्तिकै नै हो। गुलाबको बोटलाई चाहिँ दिनभरि घाम आउने जग्गामा राख्दा पनि हुन्छ। यसलाई कमसेकम 4-5 घन्टा घाम चाहिँ पर्योस्। पानीको कुरा गर्दाखेरि चाहिँ जब पनि यसको माथिबाटको 2 इन्ची जस्तो माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ हामीले गुलाबको बोटलाई पानी दिनुपर्छ। समय समयमा यदि फुल फुलेको छैन भने तपाईँहरूले यसलाई पानीको स्प्रे गरेर नुहाइदिँदा पनि हुन्छ। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ जब गुलाबको सिजन स्टार्ट हुन्छ, जब यसमा नयाँ नयाँ पौलाहरू पलाउनु थाल्छ रेस्टिङबाट बाहिर आएर, त्यति बेला चाहिँ हामीले यसलाई पिनाको पानी दिनु सुरु गर्दा हुन्छ 15 दिनमा एकचोटि। हामीले चाहिँ माटो मिश्रणमा डिएपी मिसाइसकेका छौँ र कमसेकम 1 महिनासम्म चाहिँ यसमा कुनै पनि फर्टिलाइजर हामी प्रयोग गर्ने छैनौँ।
यसलाई रोपिसकेपछि चाहिँ हामीले बाहिरै छोडिदिन्छौँ, जहाँ चाहिँ यसलाई वर्षाको पानीले मजाले भिजाओस्। वर्षाको पानी चाहिँ गुलाबको लागि दबाई जत्तिकै हुन्छ र जति वर्षाको पानीले भेट्यो त्यति छिटो यसमा कोपिलाहरू लागेर फुल फुल्नु थाल्छ। यसमा रोपिसकेर हामी पानी पनि दिने छैनौँ, बाहिर पानी परिरहेको छ, त्यही पानी नै काम लाग्छ यसलाई। अब यो गुलाबको बोट रोपेको 12 दिन मात्रै भयो र यसमा कोपिलाहरू लाग्न पनि थालिसकेको छ। तपाईहरूलाई मैले 12 दिन बादको अपडेट देखाइरहेको छु। जति पनि आकाशबाट पानी आइरहेको छ त्यो वर्षाको पानी चाहिँ यो गुलाबको बोटलाई भिजाइरहेको छ। ठिक समयमा ठिक माटो मिश्रण मिलाएर ठिक ठिक फर्टिलाइजर चलाएर तपाईले कुनै पनि प्लान्ट रोप्नु भयो भने चाहिँ त्यसलाई फुलाउनु टाइम लाग्दैन र त्यो स्वस्थ पनि हुन्छ, साथै त्यसमा फुलहरू पनि चाँडै फुल्छ र धेरै मात्रामा फुल्छ। यो चाहिँ तपाईहरूलाई मैले कोपिला लागेको 12 दिन बादको अपडेट दिइरहेको छु। कोपिलाहरू फुट्न थालेको छ। हुन त यसमा अहिले दुईटा मात्रै कोपिला लागिरहेको छ। जब यसको फुलहरू फक्रिन्छ र फुलहरू फुलिसक्छ त्यति बेला चाहिँ हामीले यसको कोपिला हटाइदिन्छौँ, काटेर हटाइदिन्छौँ अलिकति डन्ठासँगै। त्यसो गर्दाखेरि चाहिँ अब त्योबाट नयाँ कोपिलाहरू आउँछ, फेरि त्यो कोपिलाहरू फुल्छ, फेरि त्यसलाई हटाउनु पर्छ र त्यसो गरेर डेड हेडिङ गरिरह्यो भने चाहिँ बर्खाभरि यसमा फुलहरू फुलाउन सकिन्छ। र बाहिरै राख्यो भने चाहिँ यसलाई बर्खाको पानीले भेटेको भेटेको गर्छ, त्यसै कारणले फुलको आयु घटेर जान्छ। त्यसै कारणले मैले चाहिँ यसलाई अब सेडमा राखिदिएको छु। वर्षाको पानी चाहिँ भेटाउँदैन, तर यसले घाम चाहिँ भेटाउँछ, दिनभरिको उज्यालो चाहिँ भेटाउँछ। गुलाबमाथि भिडियो बनाउनु भनेर तपाईँहरूले धेरै समयदेखिको हामीलाई रिक्वेस्ट गर्दै आउनु भएको थियो। आज चाहिँ हामीले गुलाबमाथि भिडियो ल्याएको छौँ। यो चाहिँ पार्ट 1 हो गुलाबमाथि। गुलाबमाथि सिरिज नै बनिनेछ र यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताइदिनु होला। र गुलाबमाथि तपाईँहरूको कुनै पनि प्रश्नहरू छ भने त्यो प्रश्नहरू तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, ताकि त्यो प्रश्नहरूको उत्तर पनि हामीले भिडियो मार्फत तपाईँहरूलाई दिन सकौँ। यो भिडियो तपाईँले जति सक्दो सेयर गरिदिनुहोस्। गुलाबमा किरा पनि लाग्छ त तपाईँहरूले 15मा एकचोटि चाहिँ निम ओइलको प्रयोग अवश्य गर्नुहोला। गुलाबको कुन कुन भेराइटी हुन्छ, कुन कुन भेराइटीलाई चाहिँ गमलामा रोप्नु, कुन कुन भेराइटीलाई बगैँचामा रोप्नु, कुन कुन भेराइटीमा कस्तो कस्तो रोगहरू लाग्छ, कसरी यसमा धेरै फुल फुलाउनु सक्छ, सम्पूर्ण जानकारीहरू तपाईँहरूले आउने दिनमा अरू एपिसोडमा गुलाबमाथि पाउनुहुनेछ। तपाईँहरूकोमा पनि गुलाबको बोट छैन भने कमसेकम दुई तिनवटा गुलाबको बोट चाहिँ किनेर अवश्य ल्याउनुहोस्। यो चाहिँ ठिक समय हो गुलाबको बोटहरू किनेर ल्याउने चाहिँ। र तपाईँहरूको निम्ति यस्तै भिडियोहरू लिएर हामी चाँडै नै आउनेछ हाम्रो फूलबारी च्यानलमा। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।